हेलो अनि नमस्ते, फेरि पनि आइसकेका छौँ हामीले नयाँ भ्लग ल्याएर है। आजको हाम्रो स्पेसल भ्लग चाहिँ हाम्रो आज दाइको चाहिँ सुरु दिनको ड्राइभ हो होइन, सुरु दिनको ड्राइभिङ हो। यहाँ हेर्न सकिन्छ होइन, सुरु दिनमा कसरी ड्राइभिङ गर्ने भन्ने सम्बन्धी होइन, कसरी चाहिँ हामीले सुरुमा कन्ट्रोल गर्न सकिन्छ भन्ने सम्बन्धी होइन, उहाँले चाहिँ आज कति कन्ट्रोल गर्नुहुन्छ यो भिडियो मार्फत नै देखिन्छ होइन। हामीले प्रत्येक भ्लगमा देखाइरहेको छौँ सुरु दिनदेखि कसरी कन्ट्रोल गर्ने अनि त्यसपछि कसरी टाइम पास गर्ने हरेक कुराहरू ल्याइरहेको छौँ होइन, नयाँ नयाँ कुराहरू सम्पूर्ण दर्शक महानुभावहरूले हेर्न सक्नुहुन्छ मजाले होइन। अब नयाँ सिक्ने हुनुहुन्छ भने विशेष त हजुरहरूले यो भिडियो हेरेर नै तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ होइन। अलिक बढाउनु एक्सिलेटर, अझ यता लेफ्ट साइड निकाल्नुहोस्। रोडमा ड्राइभ गर्दाखेरि कसरी गर्ने भन्ने सम्पूर्ण जानकारी चाहिँ हाम्रो भ्लगबाट आउने नै छ होइन। अब हजुरले क्लच पुरै थिचेर ब्रेक लाउनु ल, क्लच पुरै थिच्नु त मेरो दाइ, क्लच पुरै, अनि त्यसपछि ब्रेक। ल हामीले गाडीलाई रोक्यौँ, अघिसम्म हामी निरन्तर कुदिरहेको थियौँ अथवा कुदाइरहेको थियौँ भने हाम्रो ब्यालेन्स राम्रो थियो।
हजुर।
अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको रोक्दाखेरि उठाउँदाखेरि पनि तपाईँको समस्या हुन्छ।
हजुर।
त्यस कारण तपाईँले अब कसरी उठाउने, सुरुमा तपाईँले अब एक्सिलेटर थिच्नुपर्ने हुन्छ है। एक्सिलेटरले बिस्तारै थिच्दै जाने, पुरै नलिने, सिधा अगाडि, अनि त्यसपछि क्लचले बिस्तारै छोड्दै जानु त मेरो दाइ, बिस्तारै क्लच छोड्न बिस्तारै, अब छोड्नुहोस्, अझ छोड्नु, हो गुड, योभन्दा बढी नछोड्ने। उठाउँदाखेरि चाहिँ हाम्रो हाफ क्लच हुनु पऱ्यो। हाफ क्लचभन्दा अलिकति बढी भयो भने तपाईँको स्टार्ट अप हुने सम्भावना बढी हुन्छ होइन।
बढी भयो। हजुर,
अलिकति ढिला भयो भने तपाईँको फेरि नउठ्ने सम्भावना पनि बढी हुन्छ। किन भन्दाखेरि यो हामीले अहिलेदेखि तपाईँले जस्तै अब सम्भवमा राम्रोसँग रोकेर उठाउनु सिक्नुभयो भने उकालोमा तपाईँले झन् सपोर्ट हुन्छ, उकालोमा सजिलो हुन्छ, क्लच कति छोड्ने भन्ने कुरो ठिक्क थाहा हुन्छ नि त।
हजुर।
जस्तै उकालोमा त अझै गाह्रो हुन्छ, हाफ क्लचमा हामीले अडाइराख्नुपर्छ गाडी चाहिँ होइन।
हजुर।
अनि त्यसपछि तपाईँले यहाँ पनि त्यही कुरा सिकिराख्नुपर्ने हुन्छ है। अब जस्तो तपाईँले अब क्लच पुरै थिच्नु, क्लच पुरै थिच्नु, फेरि ब्रेक लगाउनु, रोक्नु, ब्रेक, यस। अब ब्रेकलाई पुरै छोड्नुहोस्, सुरुमा एक्सिलेटर थिच्नु बिस्तारै, अगाडि हेर्नुहोस्, हाफ क्लच, क्लच छोड्दाखेरि तपाईँको गाडी अलिकति अगाडि हाफ क्लच हुने बित्तिकै तपाईँको गाडी अलिकति सरे जस्तो हुन्छ होइन, आवाज चेन्ज हुन्छ, त्योभन्दा बढी नछोड्ने। अब क्लच छोड्नु हजुरले, अझ बढाउने एक्सिलेटर हल्का, हो अब स्लो गर्नुहोस्। एक्सिलेटरलाई त्यसरी लिँदै छोड्दै लिँदै छोड्दै गर्नु हुन्न है, फेरि तपाईँको स्टार्ट अप हुने सम्भावना बढी हुन्छ त्यस्तोमा चाहिँ।
हजुर।
अब थोरै यता गर्नु, लेफ्ट साइड, अब राइट इन्डिकेटर बाल्न सक्नुहुन्छ तपाईँले, बिस्तारै एकैचोटि नगर्नु मिलाएर लगाउनु, अझै राइट गर्नुहोस्, क्लच पुरै थिचेर ब्रेक लगाउनु, रोक्नु, क्लच पुरै ब्रेक, हो। अब हजुरले ब्रेक पुरै छोड्नु, अनि त्यसपछि तपाईँले बिस्तारै एक्सिलेटर दबाउँदै जानु, बढाउने केही फरक पर्दैन, नडराउनुहोस्, अझ बढाउनु, राइटपट्टि हेर्नु, अझै काट्नु पुरै, स्टार्ट गर्नु, क्लच पुरै लिएर स्टार्ट अप भएको छ, ल बढाउने एक्सिलेटर पुरै राइट गर्नु, क्लच छोड्नु, पुरै काट्नु, अलिक बढाउने एक्सिलेटर, बढाउँदै एक्सिलेटर, एक्सिलेटर पुरै राइट गर्नुहोस्, पुरै काट्नुहोस्, अझ काट्नु राइटतिर, अझ काट्नु राइटतिर पुरै, अझ काट्नुहोस्, अझ काट्नु राइटतिर पुरै। अब तपाईँले दुईचोटि लेफ्ट गर्नुहोस्, एक, अर्को यो दुई राउन्ड भयो है।
हजुर।
अब इन्डिकेटरलाई अफ गर्नुहोस्, बिचमा हाम्रो गाडी पनि पुरै सिधा भइसक्यो है। ल आजको सुरु दिनमा चाहिँ हजुरलाई कस्तो लाग्यो होइन, कस्तो गाह्रो अथवा सजिलो, कस्तो फिल भइरहेछ
एकदम एकदम सजिलो फिल भइरहेछ होइन।
तपाईँले सोचेको भन्दा?
मैले सोचेको भन्दा एकदमै राम्रो मैले फिडब्याक पाइरहेको छु होइन।
हाम्रो हरेक सिक्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले नै यसरी नै गाइड गर्ने हो होइन, सम्पूर्णलाई के कस्तो हुन्छ कसरी गर्ने सम्पूर्ण कुराहरू होइन, जेरोदेखि नै पुरा हामीले दिने हो होइन।
हजुर। हजुर। जस्तो यो हाइवेमा छ नि यो लाइन, यो लाइन र यो लाइनमा
हजुर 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 हजुर, यसको बिचमा हुनुपर्छ।
यसको बिचमा हुनुपर्छ।
हजुर अब तपाईँको अहिलेसम्म हाम्रो कति नम्बर गियरमा गुडिरहेको छौँ हामी?
एक नम्बर।
एक नम्बर। अब तपाईँले क्लच पुरै थिचेर दुई नम्बर गियर ल तान्नु त, पुरै क्लच पुरै थिच्ने, अनि त्यसपछि गियर ल बढाउने एक्सिलेटर। अब हाम्रो यो गाडी कति नम्बर गियरमा गुड्यो? दुई।
दुई नम्बर।
ल अब तपाईँको यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति गाडी स्मुथ हुन्छ, अलिकति हल्का भए जस्तो फिल हुन्छ, त्यही माथि अलिकति स्पिड पनि कुद्छ है।
हजुर।
ल ठिक छ, अलिकति राइट गर्नुहोस्, अझै राइट गर्नुहोस्, अब सिधा गर्नुहोस्, अझै राइट गर्नुहोस्। रोडमा यसरी चलाएको देख्दाखेरि त तपाईँको पहिला पनि चलाउनु भयो होला भन्ने लागिरह होला, उहाँले बाइक मात्र चलाउनु भएको छ, गाडी चाहिँ आज पहिलो दिनमा यस्तो राम्रो प्रगति भएको छ उहाँको, सोचेको भन्दा राम्रो। उहाँले एकदम छिटो क्याच गर्नुभयो, किन भन्दाखेरि बाइक सम्बन्धी उहाँलाई सम्पूर्ण कुराहरू थाहा छ। बाइकमै भएको पार्ट पूर्जाहरू सम्पूर्ण कुराहरू हुन्छ, तर तलमाथि हात खुट्टाको फरक हुन्छ, अरू केही फरक हुँदैन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा होइन, मजाले सिक्न सकिन्छ। जे होस् त्यस्तो गाह्रो हुँदैन सिक्दाखेरि होइन। मेन कुरा भनेको त अब सिकाउने गुरुहरूले राम्रो गाइड गरिदियो भने चाहिँ सिक्ने मान्छेले त्यस्तो केही पनि गाह्रो हुँदैन। जस्तो अब प्रायः कोही ड्राइभिङहरूले गाली गर्ने, थर्काउने, अलिकति झर्किने खालको हुन्छ। हाम्रो चाहिँ एकदम बिन्दास। अहिलेसम्म तपाईँहरूले हाम्रो भ्लग हजुर भ्लगहरू हेरिराख्नु भएको छ होइन, हाम्रो त्यस्तो कदापि हुँदैन होइन।
एकदम पोलाइट।
सिक्ने मान्छेलाई कहिले पनि कराउनु हुन्न, किन भन्दाखेरि अब सानो बच्चा भयो पो अलिक कराउनु भनेको नमाने हुन्छ होइन, कराउँदा केही फरक परेन। ठुलो मान्छेले त अब गर्दा गर्दै नजानेर मिस्टेक भएको हुन्छ कुनै बेला होइन, त्यसमा चाहिँ हामीले सुधारिदिनुपर्छ, यस्तो गर्नुपर्छ है भनेर हामीले गाइड गरिदियो भने झन् हौसला बढ्छ, झन् सपोर्ट हुन्छ, यस्तो रहेछ भन्ने कुरो थाहा हुन्छ। पुरा तपाईँले हाम्रो भ्लगहरू हेरिराख्नु भएको छ होइन, अझै पनि हेरेर साथ सपोर्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। सो आज चाहिँ हामी हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरको प्रमुख कार्यालय जाँदैछौँ होइन। हाम्रो प्रमुख कार्यालयमा चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, यहाँ पनि एकदम बवालै छ होइन, शाखा कार्यालयभन्दा कम छैन। यहाँ पनि खोलेको लगभग 10 वर्ष भयो होइन। अब बाँकी चाहिँ मैले अर्को भ्लगमा ल्याउने नै छु, आजलाई यति नै। अस्तिसम्म हामीले हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरको के अरे शाखा कार्यालयको हामीले भ्लग हालिरहेको थियौँ भने आज चाहिँ मैले 3 स्टारको मेन हेड अफिसको चाहिँ भ्लग लिएर आएको छु होइन। कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनु होला। यहाँ पनि एकदम मस्त छ, राम्रो छ होइन, एकदम सजिलो छ। यहाँ चाहिँ तपाईँको उतापट्टि बाइक स्कुटरको पनि दामी छ, गाडीको पनि दामी छ होइन। यहाँ पनि देख्न सक्नुहुन्छ नयाँ नयाँ गाडीहरू छ। सो आउन सक्नुहुन्छ यदि तपाईँहरू सुन्दरजलबाट आउँदै हुनुहुन्छ भने सुन्दरजलको लागि चाहिँ एकदम बवालै छ तारेभिर। अनि त्यसपछि नयाँ पार्टीको लागि चाहिँ सेन्टर पर्ने हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टर प्रायः सबैलाई थाहा छ होइन। यो चाहिँ लगभग 8-10 वर्ष भइसक्यो ड्राइभिङ खोलेको, दामी छ, पाल्न सक्नुहुन्छ। हाम्रो आजको भ्लग चाहिँ मैले यहीँ स्टप गर्न लागेँ, फेरि अर्को भ्लगमा भेट गर्ने नै छौँ अथवा हामी आउने नै छौँ आजलाई।